एउटा रुख भनेको के हो? धेरै रुखहरू मिलेर के बन्छ? The answer is simple. धेरै वस्तुहरू मिलेर एउटा नाम बन्छ र त्यो नाम कलेक्टिभ नाउन हो, अर्थात् समूहवाचक नाम हो। मानौ हाम्रो गाउँघरमा, हाम्रो गाउँठाउँमा एउटा मेला लागेको छ र त्यो मेलामा एउटा मान्छे हुँदैन। त्यो मेलामा विभिन्न ठाउँहरूबाट मान्छेहरू आएका हुन्छन्। इन्डियाबाट आएका हुन्छन्, किनभने राष्ट्र छिमेकी हो। नेपालका मान्छेहरू हुन्छन्, तपाईँको गाउँको हुनसक्छ, मेरो गाउँको हुनसक्छ, आमगाछीबाट हुनसक्छ, रङ्गेली, विराटनगर र अन्य ठाउँहरूबाट पनि आउन सक्छन्। र त्यहाँनिर एउटा मान्छे मात्रै हुन्छ त? त्यहाँनिर के हुन्छ त? एकभन्दा बढी मान्छे हुन्छ, अर्थात् धेरै मान्छेहरू हुन्छ र त्यो मान्छेको एउटा समूह बन्छ, जसलाई हामी इङ्ग्लिसमा क्राउड भन्छौँ। क्राउड, त्यो मान्छेको समूहलाई हामी के भन्छौँ त? क्राउड भन्छौँ। विभिन्न ठाउँहरूबाट आएका हुन्छन् र त्यहाँ एउटा होइन, धेरै मान्छेहरू हुन्छ। त्यस कारणले हामीले त्यो राम, श्याम, गीता, सीता भनेर छुट्याउँदैनौँ। हामी के भन्छौँ त? बबाल भिडभाड छ, अर्थात् क्राउड छ। अर्को example, we often make mistake there. GOVERNMENT, government भनेको सरकार। सरकार चाहिँ के हो त? सरकार कुन नाउनको एक्जाम्पल हो त? सरकार कलेक्टिभ नाउनको एक्जाम्पल हो, अर्थात् समूहवाचक नामको एक्जाम्पल हो, उदाहरण हो। किनभने यो सरकारको अन्डरमा, गभर्मेन्टको अन्डरमा प्राइम मिनिस्टर हुन्छ, भनेको प्रधानमन्त्री हुन्छ, प्रेसिडेन्ट हुन्छ, राष्ट्रपति हुन्छ, चिफ मिनिस्टर हुन्छ, मिनिस्टर्स हुन्छ, क्याबिनेट मेम्बर्स हुन्छ, एमपिज हुन्छ, गभर्मेन्ट अफिसियल्स हुन्छ, ब्युरोक्रेट्स हुन्छ। भनेको त्यहाँनिर एउटा मान्छे हुँदैन, त्यहाँनिर विभिन्न सेक्टरका मान्छेहरू हुन्छ। People who run a country, who run a country means सरकार हो यो, गभर्मेन्ट हो यो। त्यसकारण यो गभर्मेन्ट भनेको एउटा कलेक्टिभ नाउनको एक्जाम्पल हो। हामी पिपलको मामलामा कुराकानी गरिरहेछौँ। कतै हामी म्याच हेर्न गयौँ वा कुनै ठाउँमा हामी कन्सर्ट हेर्न गयौँ र त्यो भिडभाडलाई हामी के भन्छौँ त? त्यो भिडभाडलाई हामी, किनभने त्यहाँ पनि त एउटा एकभन्दा बढी मान्छे हुन्छ, स्टेडियममा एकभन्दा बढी मान्छे हुन्छ, कन्सर्ट हेर्न गयो भने एकभन्दा बढी मान्छे, मुभी हेर्न गयो भने एकभन्दा बढी मान्छे हुन्छ, कुनै प्रोग्राम हामी हेर्न गयो भने यहाँ एकभन्दा बढी मान्छे हुन्छ। र त्यस्तो समूहलाई हामी के भन्छौँ त? त्यस्तो समूहलाई हामी भन्छौँ अडियन्स। याद राख्नु, अडियन्स। अर्को कुरा गरौँ, आन्दोलन, प्रोटेस्टर्स, आन्दोलनकारीहरू। त्यो आन्दोलन के एउटा मान्छेले हुन्छ? एकभन्दा बढी मान्छे हुन्छ त्यहाँनिर। र त्यो समूहलाई हामी के भन्छौँ त? मब, एमओभी, मब भन्छौँ। चिजवस्तुको कुरा गरौँ। मैले भनिसकेँ, धेरै वस्तुको समूह छ भने त्यो एउटा नाम हो। धेरै वस्तुको समूह छ भने, धेरै वस्तुहरूको समूह छ भने त्यो एउटा नाम हुन्छ र त्यो नाम भनेको कलेक्टिभ नाउन हो, अर्थात् समूहवाचक नामको एउटा उदाहरण हुन्छ। जस्तै मेरो हातमा आज मेरो गुरुले मलाई एउटा सल्लाह दिनुभयो, पढाउँदाखेरि केही मेटेरियल्सहरू राख्नु, टिचिङ मेटेरियल्सहरू राख्नु। सबै मेटेरियल्सहरू त राख्न सकिँदैन है, तर आज मैले उहाँको सजेसन र एडभाइस जुन मलाई दिनुभयो, I really appreciate. अब हेर्नु, यो चाहिँ के छ त? मेरो हातमा चाबी छ, चाबी छ नि त। र यहाँ के छ त? एकभन्दा बढी चाबी छ क्या, हैन? र यो अब यहाँ के छ? एउटा समूह भयो नि त, यो एउटा यो समूह भयो क्या, चिजवस्तुको समूह भयो, भनेको चाबीको किजको समूह भयो। र यो किजको समूहलाई हामी के भन्छौँ त? बन्डल भनेर हामी बुझ्छौँ, बन्डल। त्यहाँ धेरै के अरे स्टिक्सहरू छ, लाठीहरू छ, लौरोहरू छ। हामी के भन्छौँ त त्यति बेला? सर्टकटमा भन्दाखेरि, ग्रुपमा भन्दाखेरि, ग्रुपमा छ, एकभन्दा बढी छ, त्यस्तोलाई हामी भन्छौँ बन्डल है। A group of sticks, group of sticks is known as bundle. A group of keys is known as bundle. याद राख्नुहोस्। अब एनिमल्सको कुरा गरौँ, जनावरहरू, गाई बस्तु हामी चराउन जान्छौँ नि, त्यहाँ एकभन्दा बढी गाई बस्तुहरू हुन्छ क्या, एकभन्दा बढी गाई हुन्छ त्यहाँनिर है। र त्यो समूहलाई हामी के भन्छौँ त? Herd, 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 herd भन्छौँ है। र बुझ्नु होला, त्यसमा के हुन्छ भने नि, अ हर्ड अफ क्याटल भनेर जब आउँछ, अ हर्ड अफ क्याटल भनेर आयो भने त्यो चाहिँ हामीले के बुझ्नु पर्यो त? गाई बस्तुकै भयो समूह, तर कस्तो, कुन किसिमको गाई बस्तु यो ग्रुपमा पर्छ त, यो पनि बुझ्न जरुरी छ। यदि अ हर्ड अफ क्याटल आइदियो भने डोमेस्टिकेटेड र वाइल्ड पनि हुन्छ, मिक्स्ड हुन्छ, तर ग्रेज भनेको चर्ने, जुन घाँस खान्छ नि, चर्छ नि, ग्रेज गर्छ नि, त्यस्तो समूहलाई हामी के भन्छौँ त? हर्ड भन्छौँ, HERD herd भन्छौँ है, याद राख्नु। र अब त्यसमा तपाईँलाई के को समूह आइदियो? एनिमल्सकै समूह आउँछ, तर त्यसमा के आउँछ त? कस्तो समूह आइदिन्छ त? टाइगर पनि आइदिन्छ, भनेको विभिन्न जात जातिका जनावरहरू आइदिन्छ। त्यस्तो समूहलाई हामी के भन्छौँ त? याद राख्नु, त्यस्तो समूहलाई हामी भन्छौँ ड्रोभ। ड्राइभको भर्ब टु पास्ट फर्म पनि हो, but that we are not discussing about forms of verbs, we are discussing about nouns. त्यसकारण यो ड्राइभ भनेको भर्ब टु पनि हो, ड्राइभ भने ड्राइभको भर्ब टु हो ड्रोभ। र यो ड्रोभ भनेको के बुझ्नुभयो त? विभिन्न जात जातिका जनावरहरूको समूहलाई हामी भन्छौँ ड्रोभ। त्यहाँ हेर्नुभयो भने टाइगर हेर्नुभयो, एलिफेन्ट हेर्नुभयो, काउ हेर्नुभयो, बफालो हेर्नुभयो, बुल हेर्नुभयो, फक्स हेर्नुभयो, भनेको विभिन्न जात जातिका त्यहाँनिर तपाईँले जनावर हेर्नुभयो। त्यस्तोलाई हामी के भन्छौँ त? ड्रोभ भन्नु, DROVE drove है, याद राख्नु होला। अब तपाईँको बर्ड्स आइदिन्छ, हामी हेर्छौँ नि आकाशमा चराहरू उड्दै गरेको। We often say that, look, look up in the sky, the birds are flying हामी भन्छौँ नि त। भनेको झुन्डमै समूह बनाएर नै के गरिरहेको हुन्छ त? फ्लाइङ गरिरहेको हुन्छ। र हामीले त भन्दैनौँ त that is a crow, that is an eagle, that is a dove, that is a sparrow भनेर हामी भन्दैनौँ नि त। हामी के बोल्छौँ त? ए माथि हेर्नु त, look at up in the sky, the birds are flying भन्दाखेरि बर्ड्सहरूको समूह ग्रुप फ्लाइङ गरिरहेछ अप इन the sky भन्दाखेरि के भन्नु पर्छ त्यति बेला? फ्लक भन्नु पर्यो, FLOCK flock भन्नु पर्यो तपाईँहरूले, फ्लक है। र एउटा कुरा याद राख्नु, सिप हुन्छ नि, सिप, सिप SHEEP सिप, भेडा भेडो, भेडा भेडो, त्यसको समूहलाई पनि हामी फ्लक भन्छौँ।
Flock, FLOCK flock भन्छ। Remember this. अब प्लान्ट्स आइदिन्छ। मैले सुरुमै भनेको थिएँ, एउटा रुख के हो त र धेरै रुखहरू मिलेर के भन्छ त? त्यो त फोरेस्ट भन्छ नि त, फोरेस्ट भन्छ नि त, जङ्गल भन्छ नि त। अब फोरेस्ट र जङ्गल पनि फरक हुन्छ, हेर्नु होला। फोरेस्ट र जङ्गलमा पनि फरक हुन्छ। के फरक छ भने, के भिन्नता छ भने हेर्नु, फोरेस्ट भनेको नि अ ग्रुप अफ ट्रिज क्या, अ ग्रुप अफ ट्रिज भनेको ट्रिजहरू, रुखहरू हुन्छ त्यहाँनिर, एकभन्दा बढी हुन्छ र त्यस्तोलाई हामी के भन्छौँ त? फोरेस्ट। खालि रुखै रुख हुन्छ, खालि रुखै रुख हुन्छ, रुखै रुख हुन्छ। That is known as forest. That's an example of collective noun, forest. Forest भनेको कलेक्टिभ नाउनको के हुन्छ त? एक्जाम्पल हुन्छ, किनभने धेरै हुन्छ त्यहाँनिर रुख। जङ्गलको कुरा आइदियो, जङ्गल। अब हेर्नु, जङ्गल पनि त के हो त? तर यहाँनिर के हुन्छ जङ्गलमा? जङ्गल पनि कलेक्टिभ नाउनको एक्जाम्पल हो। तर जङ्गलमा के हुन्छ भने नि, जङ्गलमा त्यहाँनिर विभिन्न जात जातिका प्लान्ट्सहरू हुन्छ, हर्ब्स हुन्छ, श्रब्स हुन्छ, ट्रिज हुन्छ। भनेको ती तिनटै किसिमका प्लान्ट्सहरू मिलेर जङ्गल बन्छ क्या, जङ्गल हुन्छ। त्यसकारण जङ्गल र फोरेस्टमा फरक छ। जङ्गल पनि के भयो त हाम्रो? It's an example of collective noun. र त्यसलाई हामी त्यो के अरे, अर्को नाम पनि छ, GROVE grove.